हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आज म तपाईँलाई रेडियो काठमाडौँ घुमाउँछु ल। यो चाहिँ रेडियो काठमाडौँको कार्यालय हो, यो रिसेप्सन हो। त्यसपछि यता म्यानेजर रुम, त्यसपछि अनलाइन, त्यसै गरी यो चाहिँ प्रडक्सन, यहाँ चाहिँ न्युजको टिमहरू हुनुहुन्थ्यो पहिले चाहिँ खास गरेर होइन। यहाँ चाहिँ न्युज आजकल रेडियो काठमाडौँमा जान छोडेको छ। इन्फोटेनमेन्ट, इन्टरटेनमेन्ट प्रोग्राम अनि गीत सङ्गीतहरू बज्ने भएकोले गर्दा आजकल न्युज छैन, न्युज रुममा कोही पनि हुनुहुन्न। अनि यता चाहिँ हाम्रो अहिले चाहिँ यसरी राख्नु भएको छ। यो पहिले चाहिँ पुरै मिटिङ हल थियो, अहिले चाहिँ यहाँ के पनि छ भने ट्रान्समिटर रेडियो अन्नपूर्णको पनि यहीँबाट चल्छ। अनि त्यो भएर यस्तोहरू छ यहाँ चाहिँ। त्यो धेरै म उता गइनँ है। अनि यता चाहिँ हाम्रो अहिले एडिट गर्ने साथीहरू यताबाट अडियो भिडियो एडिटहरू गर्नुहुन्छ त्यहाँबाट। अनि न्युज अपडेटहरू रेडियो काठमाडौँको खबर, के अरे खबर बुक छ, त्यहाँबाट न्युजहरू अपडेट गर्ने। अनि त्यसपछि यता चेयरम्यान अफिस भयो। यसपछि यहाँबाट भित्र चाहिँ, हो, यहाँबाट भित्र चाहिँ अनियर रुम हो हाम्रो। हाम्रो एमसिआरको साथी हुनुहुन्छ इसाजी। हेलो, के कस्तो भइरहेछ काम?
राम्रै भइरहेछ त।
रमाइलो छ रेडियोमा? हो।
कहिले सुत्यो कहिले उठ्यो। यस्तो हो क्या?
महिला मैत्री छ नि रेडियो काठमाडौँ त अहिले, होइन? सबै धेरैजना लेडिज लेडिज हुनुहुन्छ है।
रेडियोले महिलालाई प्राथमिकता दिन्छ।
ओ, कस्तो राम्रो। फेरि हाम्रो महिलाहरू के चाहिँ गर्न सक्नुहुन्न है, यसरी एमसिआरमा पनि बसेर काम गर्न सक्नुहुन्छ, उता भिडियो एडिटिङ पनि, रेडियो अडियो एडिटिङ, त्यही त, अडियो एडिटिङ पनि।
के गर्नु सक्दैन है क्या?
अनि हेलो हेलो अम्सराजी।
हेलो, नमस्ते।
कस्तो भइरहेछ, के गर्दै हो खास अहिले यहाँ?
खासमा यहाँ एउटा कार्यक्रम छ अरे, इन्द्रेणी बस्दैछ।
ए अँ ए, इन्द्रेणीको लगभग लगभग अब तयारी अनियर हुन लाग्यो।
छैन, भित्र।
चन्द्रमणि गौतम सरले कार्यक्रम चाहिँ चलाउनुहुन्छ। अनि यो चाहिँ हाम्रो एमसिआर रुम भयो है, एमसिआर रुम। अनि त्यसपछि यहाँ कसले के के गतिविधि गरिरहेछ ऊ त्यहाँबाट हेर्न पनि सकिन्छ सिसी क्यामेराको गतिविधि। अनि यो एमसिआर रुम पछि सट्ट यसरी अनियर जाने, यहाँ बसेर कार्यक्रम चलाउने। अनि रेडियो काठमाडौँको चाहिँ भिडियो लाइभ यहाँबाट हुन्छ। सम्भवतः यो पहिलो हो या दोस्रो, पहिलो होला रेडियोको भिडियो लाइभ गर्ने रेडियो चाहिँ रेडियो काठमाडौँ। यो स्थापना भएको चाहिँ यसपालि हामीले वैशाख 10 गते 10औँ वार्षिक उत्सव मनायौँ। वैशाख 10 गते 10 वर्ष भयो यो स्थापना भएको। 10 वर्ष पुरा भएन, 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो स्थापना भएको। यो चाहिँ अनियर रुम हो, यहाँ बसेर टक्क कार्यक्रम चलाउने। अहिले चाहिँ यस्तो छ। अनि यहाँ एउटा माइक चाहिँ खुस्काउनु भएको रहेछ है, निकाल्नु भएको रहेछ। अहिले दुईजना हुँदा मात्रै राख्नुहुन्छ जस्तो लाग्यो। अस्ति अस्ति चाहिँ दुईजनाकै थियो। न्युज रोकिएपछि चाहिँ अलिकति अनियर पनि खाली खाली हुन्छ, त्यो भएको होला, हुनाले पनि होला है। यस्तो छ।
सबभन्दा महँगो ओरिजिनल भन्थ्यो।
अनि यो चाहिँ रेडियोको रेकर्डिङ रुम हो। रेकर्डिङ रुम प्लस आजकल पडकास्ट पनि जान्छ यहाँबाट। टक्क यहाँ बसेर पडकास्ट हुन्छ। अनि यसमा चाहिँ यो त लाइट भइ नै हाल्यो। यो प्रम्प्टर हो। यहाँबाट चाहिँ अहिले रेडियो काठमाडौँको केटिएम एचडी भन्ने पेज छ, त्यहाँबाट न्युजहरू पढेर हाल्नुहुन्छ साथीहरूले, भिडियो न्युज। हाम्रो फ्रिक्वेन्सीमा चाहिँ न्युज जाँदैन। Facebook page Radio Kathmandu HD, Radio Kathmandu 92.1 सँगै केटिएम एचडीबाट न्युज, भिडियो न्युज जान्छ। यसरी यहाँबाट गर्नुहुन्छ। अनि अडियो रेकर्ड गर्नुपर्दा यहाँबाट रेकर्ड गर्ने, बाहिर रेकर्डिङ हुन्छ, त्यो कम्प्युटरहरू मिक्सरहरू छ नि, त्यहाँ सुरु गर्ने, यहाँ आएर बोल्ने, त्यसरी रेकर्ड हुन्छ है। यो चाहिँ हाम्रो रेकर्डिङ स्टुडियो यस्तै छ रेडियो काठमाडौँको चाहिँ स्टुडियो। र यो चाहिँ रेडियो काठमाडौँको स्टुडियो तपाईँलाई मैले देखाइसकेँ। अनि म चाहिँ अनियर रुमभन्दा बाहिर छु। रेडियोको यो सबै कुरा मैले तपाईँलाई अघि पनि भनिसकेँ होइन। अनि म चाहिँ यहाँ कार्यक्रम चलाउँछु मात्रै, शनिबारको साँझमा चलाउँछु, त्यति नै हो। रेडियो चाहिँ अहिले के कसरी चलिरहेछ भन्दा एकदमै न्यून जनशक्ति अनि विभिन्न भनौँ न विज्ञापनदेखि लिएर हरेक कुरा न्यून न्यून स्तरमा चाहिँ चलिरहेछ रेडियो। अहिले हाम्रो यहाँ पनि देखिसक्नुभयो। अहिले चाहिँ हुनुभएको स्टाफहरू पनि हुनुहुन्न, सरहरू पनि आउनु भएको छैन। म बिहान आएको छु यहाँ, दुईजना मात्रै हुनुहुन्छ साथीहरू। त्यो पनि रेडियो काठमाडौँ अहिले महिला मैत्री छ, धेरैजना लेडिज साथीहरू हुनुहुन्छ। लेडिजले रेडियो काठमाडौँलाई धानिरहेको छ। एमसिआरमा पनि लेडिज, यता इन्टरटेनमेन्ट र इन्फोटेनमेन्ट प्रोग्राममा पनि लेडिज, अनि भिडियो न्युजमा पनि लेडिज, एडिटिङ पनि लेडिज, सबै लेडिजले गरिरहनु भएको छ। यहाँको चेयरम्यान युपी लामिछाने सर हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो मार्केटिङ म्यानेजरमा चन्द्रमणि गौतम सर हुनुहुन्छ। सरहरू चाहिँ लगभग दुईजना सर मात्रै हुनुहुन्छ। अहिले महिला साथीहरूले चाहिँ रेडियोलाई धानिरहनु भएको छ। इभन म पनि कहिलेकाहीँ साप्ताहिक कार्यक्रम चलाउन आउँछु, महिला नै भइ त हालेँ भन्दै। अहिले रेडियोको महत्त्व सायद जति पहिले हुन्थ्यो, यो डिजिटल मिडियाहरू आउनुभन्दा अगाडि, त्यति महत्त्व सायद नहोला। फ्रिक्वेन्सीमा सुन्ने, रेडियो सेटमा सुन्ने श्रोता एकदमै कम हुनुहुन्छ होला, तर रेडियो पनि अहिले डिजिटल प्लेटफर्ममा कन्भर्ट हुँदैछ। अब युवा जनशक्तिसँग कसरी कनेक्ट हुने भन्ने हिसाबले रेडियोले पनि विकल्प खोजिरहेको छ, सोचिरहेको छ, त्यो अनुसारले अगाडि बढिरहेछ। त्यस्तै रेडियो काठमाडौँ पनि तपाईँले भिडियो लाइभ हेर्न सक्नुहुन्छ, अनि युट्युबमा हेर्न सक्नुहुन्छ, फेसबुक पेजहरू। हामी अहिले फ्रिक्वेन्सीमा न्युज लगिरहेका छैनौँ। फ्रिक्वेन्सीमा न्युज नगए पनि रेडियो काठमाडौँको फेसबुक पेजहरू छन्, ती पेजहरूबाट भिडियो न्युज साथीहरूले लगाइरहनु भएको हुन्छ, पढिरहनु भएको हुन्छ। त्यसरी चाहिँ रेडियोको महत्त्व अहिले कम भएको भन्दा पनि बाँडिएको जस्तो लाग्छ मलाई है। त्यसरी पनि रेडियोलाई सुन्नसँगै हेर्न पनि सक्नुहुनेछ। अब रेडियोलाई यसरी नै रेडियो काठमाडौँ चलिरहेछ। Thank you, bye.